इलामको माङसेबुङ गाउँपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाएको छ। 6 वडा रहेको पालिकामा असोज 16 गतेदेखि लाल पूर्जा प्राप्तिका लागि भूमिको निस्सा वितरण सुरु गरिएको हो। एक रिपोर्ट।
पश्चिमी इलामको माङसेबुङ गाउँपालिकाले 2588 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोग गठन भएपछि जिल्लामा पहिलो पटक माङसेबुङले धनी पूर्जा वितरणको तयारी गरेको हो। त्यसका लागि माङसेबुङ गाउँपालिकाले निवेदन दर्ता तथा नाप नक्साको निस्सा वितरण सुरु गरेको गाउँपालिकाका अध्यक्ष हेमन्त राईले जानकारी दिनुभयो।
वर्षौंदेखि जगटिएर बसेको भूमि सम्बन्धी समस्या सँगसँगै यसको पनि समाधान गर्दै तपाईहरुलाई जग्गा धनी पूर्जा प्राप्त गराउने कुरामा हामी लागि परिराखेका छौँ, लागि पर्नेछौँ र यहाँहरूको साथ सहयोग रहनेछ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ र चाँडोभन्दा चाँडो राष्ट्रिय भूमि आयोगसँगको समन्वयमा, जनप्रतिनिधिज्यूहरूको समन्वयमा यहाँहरूको सहयोगबाट जग्गा धनी प्रमाणपत्र प्राप्त गर्नेछौँ।
मंगलबार माङसेबुङ गाउँपालिका 6 स्थित चिसोपानी पञ्चमीमा एक कार्यक्रम गरी निस्सा वितरण कार्यक्रमको सुरुवात गरेको हो। जिल्ला समन्वय समितिका प्रमुख जयप्रकाश राई, राष्ट्रिय भूमि आयोग इलामका अध्यक्ष भक्त केसी, प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, गाउँपालिका अध्यक्ष हेमन्त राई लगायतले सो वडाका ज्येष्ठ सदस्यहरूलाई निस्सा हस्तान्तरण गर्दै कार्यक्रमको सुरुवात गरेको हो।
भूमिमाथिको अधिकार स्थापित गरेको छ। सबै नागरिकहरूको कम्तीमा पनि एक टुक्रो जमिन रहोस् भन्ने नेपाल सरकारको चाहना छ। त्यो चाहना परिपूर्ति गर्ने सन्दर्भमा अहिले सुकुम्बासीहरूलाई उनीहरूले भोग गरेको जमिन प्रचलित कानुनको अधीनमा रहेर त्यसको चाहिँ लाल पूर्जा उपलब्ध गराउने र कसैलाई पनि भूमिहीन नबनाउने सरकारको नीति अनुरूप भूमि आयोग गठन भएर त्यसले काम गरिरहेको छ। इलामको सन्दर्भमा पनि त्यही भूमि आयोगको कार्यक्रममा आज हामी सामेल भएका छौँ। अस्ति यो चुलाचुली गाउँपालिकामा पनि झन्डै 32 जना परिवारलाई सम्भवतः हामीले पूर्जा वितरण गरेका छौँ र आज तपाईँ माङसेबुङवासीहरूलाई चाहिँ तपाईँको निवेदन दर्ता भएको निस्सा वितरण गर्दैछौँ।
धनी पूर्जाका लागि फारम भरेका निवेदकहरूको विवरण कम्प्युटरमा प्रविष्ट गर्ने कार्य सम्पन्न गरी निस्सा वितरण कार्य थालिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद चौहानले बताउनुभयो। उहाँले राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा गाउँपालिकाले छिटोभन्दा छिटो माङसेबुङवासीहरूलाई जग्गाको मालिक बनाउने योजनाका साथ अघि बढेको बताउनुभयो।
ताप्ने घाम साझा हुन्छ, हामीले उज्यालो लिने जुन पनि साझा नै हुन्छ, हाम्रो शिरमाथिको आकाश पनि साझा नै हुन्छ, तर हाम्रो पैताला मुनिको जमिन चाहिँ एक टुक्रा भए पनि आफ्नो निजी हुनुपर्छ भन्ने मान्यता गाउँपालिकाको पनि छ, प्रदेश र सङ्घीय सरकारको पनि छ। त्यसैले हामीले साँझ पर्दाखेरि आफ्नो शिर लुकाउने झुपडी हाम्रो आफ्नै नामको जमिनमा गाडिएको हुनुपर्छ र एउटा नागरिकले यो जमिनलाई, यो भूमिलाई मेरो भन्न पाउनुपर्छ भन्ने विषयमा गाउँपालिका त्यति नै चिन्तित रहेको छ।
माङसेबुङले मंगलबार 6 नम्बर वडाका 387 जनालाई निवेदन दर्ता तथा नाप नक्साको निस्सा वितरण गरेको छ। जसमध्ये 9 जना भूमिहीन सुकुम्बासी र 378 जना अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण गरेको हो।
गाउँपालिकामा यो अत्यन्तै महत्त्वपूर्ण काममा जुटिरहेका छौँ भन्ने मलाई लागेको छ। यो माङसेबुङ गाउँपालिकाले निकै ठुलो मेहनतका साथ 2585 जना साथीहरूलाई यहाँका सम्पूर्ण वार्डवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसको जग्गा छैन, जो जग्गाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई आज उहाँहरूको निवेदनको आधारमा 2585 जनाको चाहिँ कम्प्युटर इन्ट्री गरेर निस्सा वितरण गर्ने कार्यक्रम चाहिँ यहाँबाट सुरु गरिएको छ।
असोज 26 गतेसम्म सबै वडावासीलाई निस्सा वितरण गरिसक्ने पालिकाको तयारी रहेको छ। त्यस पश्चात राष्ट्रिय भूमि आयोगसँग समन्वय गरेर नाप जाँचको काम थाल्न पालिकाले जनाएको छ। यता निस्सा पाएपछि वडावासीहरूले समेत जग्गाको धनी पूर्जा पाउने विश्वास बढेको छ। माङसेबुङ गाउँपालिकामा 2582 जना भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेले लाल पूर्जाको माग गर्दै निवेदन दिएका थिए। जसमध्ये 24 जना भूमिहीन दलित, 228 जना भूमिहीन सुकुम्बासी र 2306 जना अव्यवस्थित बसोबासीहरू रहेका छन्।
यो भूमि जुन आयोग र यो धनी पूर्जा वितरण सम्बन्धीमा चाहिँ हामीबाट कुनै हिसाबले यहाँ राजनीतिक खेल हुँदैन र हुनु पनि हुँदैन। किनभने एउटा पार्टी दलगत ढङ्गले राजनीति गरिरहँदाखेरि सामान्य तल नागरिकहरूले एउटा निस्सा पाउनु पर्ने, त्यो निस्सा हामीले राजनीतिक खेल खेल्यौँ भने धनी पूर्जा प्राप्त हुन सक्दैन। त्यसले गर्दाखेरि हाम्रो दलको तर्फबाट या जनप्रतिनिधिको तर्फबाट एक इन्च पनि यहाँ राजनीतिक खेल हुनु हुँदैन र उहाँहरूले एउटा हाम्रो 72को संविधान अनुसार मौलिक अधिकार मध्येमा एउटा भूमि सम्बन्धीको पनि यो हामीले यो महत्त्वपूर्ण कुरालाई हामीले बिर्सिनु हुँदैन। त त्यसो भएको हुँदाखेरि हामीले सम्पूर्ण गाउँपालिकाहरूको तर्फबाट यो भूमि आयोगलाई अब सहयोग गर्नुपर्छ।
भूमिहीन दलितले 130 वर्गमिटर, भूमिहीन सुकुम्बासीले 340 वर्गमिटर आवास क्षेत्र वा 3000 वर्गमिटर कृषि क्षेत्र र अव्यवस्थित बसोबासीले 1000 वर्गमिटर आवास क्षेत्र वा 10,000 वर्गमिटर कृषि क्षेत्रको जग्गा पाउनेछन्। राष्ट्रिय भूमि आयोग जिल्ला कार्यालय इलामले जिल्लाका सबै स्थानीय तहसँगको समन्वयमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन गरी प्रणालीमा प्रविष्ट गरिरहेको जनाएको छ। लामो समयदेखि भोग चलनमा रहेको तर धनी पूर्जा प्राप्त नभएको नम्बरी बाहेकको जग्गामा बस्नेलाई अव्यवस्थित बसोबासी भन्ने गरिएको छ। अन्यत्र जग्गा भए तापनि चर्चेको त्यस्तो जग्गाको धनी पूर्जा पाउन सक्ने भएकाले स्थानीय तहले त्यस्ता जग्गा धनीको लगत संकलन गरिरहेको हो। एक टुक्रा जग्गा समेत नभएका र वार्षिक आम्दानीले परिवार पाल्न मुस्किल परिरहेका दलित तथा सुकुम्बासी परिवारको लगत संकलन गरेर आयोगले उनीहरूलाई बसोबासका लागि जग्गा उपलब्ध गराउने नीति लिएको छ।